दशैंको पहिलो दिन घटस्थापना नेपालीको घरघरमा जमरा राखिएको छ। विधिपूर्वक घडा स्थापना गरी त्यही घडामाथि शक्ति स्वरूप दुर्गाको पूजा आराधना गरिने भएकाले यस दिनलाई घटस्थापना भनिएको हो। घटस्थापनाको दिन पूजा कोठा, दशैं घर अथवा कोतमा दियो, कलश र गणेश थापी नवदुर्गाको स्थापना गर्ने चलन छ। घटस्थापनाका दिन पूजा कोठामा घडामा जल भरी माथिपट्टि आँप, चाप, बरपिपलको पात राख्ने परम्परा छ। यो घडा वरिपरि गाईको गोबर टाँसेर त्यहाँ जौ उमार्ने प्रचलन छ। कहीँ कहीँ मकै र गहुँको प्रयोग भए पनि अधिकांश स्थानमा जौ छर्ने प्रचलन रहेको छ। यसैबीच काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा पनि विविध रूपमा जमरा राखिएको छ। उक्त अवसरमा नेपाली सेनाको ब्यान्ड बाजा टोलीले मंगलधुन बजाएका थिए भने बन्दुक पड्काएर बढाइ गरिएको थियो। नियमपूर्वक मन्त्रोच्चारण गर्दै दशैं घरमा घटस्थापना र जमरा राखिएको हनुमान ढोका शार्दुलजङ गुल्मका पण्डित सुभाष कोइरालाले बताउनुभयो। जौको अङ्कुरण दुर्गा देवीको प्रिय वस्तु भएकोले दुर्गालाई चढाएर दशमी अर्थात् विजय दशमीको दिन टीका प्रसादसँगै समृद्धिको प्रतीकको रूपमा जमरा धारण गरी मान्यजनबाट आशीर्वाद लिने प्रचलन छ।